भोट केमा रे? चिममा। बत्तीमा भने, बत्तीमा भने। हेलो दर्शक, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु एकदम। केटा सब रेडी भइसक्यो यहाँनिर फेरि जानलाई होइन, डाङडुङ चहल पहल फेरि जाउँ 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 केटा, जाउँ जाउँ जाउँ, बाइक साइक धुनु छ बाटोमा भेटौँ है त हामी सबैजना मिलेर। यस्तो बबाल फोहोर भएको छ कि आमामा, धुलै धुलो यार। त अन्त अब धुना निकाल्दैछ हामी। त्यही भएर बाइक साइक टक्क धुनु पर्ने हुन्छ। अब बाइकको हालत यस्तो भइरहेछ, धुलै धुलो। सो फाइनली हामी चाहिँ हिँडिसक्यो होइन। अब हामी टक्क लाचेङ टारतिर जाँदैछौँ। त्यहाँ यस्तो दामी ठाउँ छ अरे, सम्म चौर छ अरे भन्ने सुनेको थिएँ पहिले नै, जान एकदम डर लागेको थियो। अब हामी त्यहाँ पुग्दैछौँ होइन। आहा, ल हेर ठाउँ अलिकति मर्काइदियो भने नि भिरतिर जाला नि पिर, कस्तो दोधार क्या अब। छ्या, नकुदाउने नि बाइकले नताने, मर्काइदियो भने भिरतिर खुत्केला नि पिर। हेत्तेरी, कस्तो दुर्गम दुर्गमै हो छ्या हाम्रो ठाउँ त। यस्तो सही ठाउँ हेर न आमामा यार, भ्यू हेर तल ढुङ्गै ढुङ्गा छ यार, भ्यू हेर न आमामा। ल तराईको बाटो राम्रो, पहाडको सिन राम्रो, यस्तै छ साथी यार। आफूले गाउँठाउँ नि ढुङ्गै ढुङ्गा छ, बुत्रुक बुत्रुक पार्छ हौ, भ्याएको त त्यहाँ त चर्को हुन्छ। के गर्नु है, अब जान्न परेको छ, हिँड्न परेको छ है, गाह्रो छ गाइस।
यस्तो बाटो जानु परेको छ यहाँ।
आमामा हिलो हेर नि, गाउँघरमा त बाबै यस्तो त बिजोग छ त नि। हट, अनि के फेरि बाटो छैन भन्छ त फेरि यो मुलाहरू काम छैन यो मुलाहरू। बाटो हेर न यार, बाटो यस्तो छ गाउँघरको आमा। अनि तपाईँहरूलाई थाहा छ गाउँघरको ब्युटी भनेको के हो भनेर? गाउँघरको ब्युटी भनेको यो हो क्या, यो आमा ल हेर, यो हो क्या, टक्क गोरु जोत्यो, आनन्द चिलमा मकै रोप्यो। आहा, यही नै हो क्या गाउँघरको ब्युटी भनेको त, आनन्दले यार। यस्तो देख्न कहाँ पाइन्छ त, पाउँदैन नि। अब बाटो हेर न, बाटो पुरै भिरमा क्या, आमा पुरै भिरको उसबाट खोप्या क्या। यस्तो देखिन्छ त यार आमा, मन पनि लोपिने मा, भित्रभित्र पनि डर लाग्ने यार। यहाँबाट तल गयो भने के हुने होला जस्तो टाइपको हुने क्या। अब 220 भनेपछि त अब कस्तो कुद्छ अफरोड थाहै होला सबैलाई होइन। आहा पानी यार, पानी त देखिनै नहुने भएको खाले त के भएको है। गाडी भिर यहाँ आमा हेर भिर तल सिधै हो सरलामा। पारीको भ्यू हेर न यार, पारीको आमामा त त्यति तुवालो लागेको छ होइन, तर देख्छ देख्दैन थाहा छैन। म चाहिँ यहाँ माथि लेकतिर भएर यस्तो भइरहेछ होइन, बेसतिर भएर यस्तो तुवालो लाग्ने पनि थिएन। सो केटाहरूले धुलो नि बङ बङ उडाएर गएको यार। बाटो त के कुरा गर्ने यार, ज्यानमारा बाटो छ नि यार, डर लाग्छ यार अहिले। है ल, हामी चाहिँ पल्लो पल्लो डाँडामा पुग्नुपर्ने हुन्छ है। हामी चाहिँ वहाँ तल उता पर पुग्नुपर्ने हुन्छ, अझै धेरै लामो बाटो छ यहाँदेखिबाट आमामा यस्तो बाटो छ। सो गाइस जोडिरहनु होला, स्टे ट्युन है, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरिदिनु होला, एकअर्कामा सबैलाई सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। मेन गरी विशेष गरी हाम्रो रसुवावासीलाई, हाम्रो रसुवामा चाहिँ एकदम परिवर्तन चाहिएको छ। सो बुझ्नु होला, एकदम बुझेर हजुरहरूले गर्नु होला। आमामा धुलो यार, म त रोक्सेको छुइनँ त। त्यो हामी चाहिँ अब पार्च्याङतिर लाग्दैछौँ होइन, त्यहाँनिर चाहिँ गएर हामी अगाडि खाना भन्न जाँदैछौँ, खाना त खानु पऱ्यो सबै। अब कस्तो दामी ठाउँ यार, माटो यहाँबाट खोला बोकेको बेलामा पऱ्यो भने कस्तो दामी देखिन्छ होला त गाइस। तर अहिले पनि छ अलिअलि पानी त, हेर कस्तो दामी ठाउँ ल। फेरि बाटो यस्तो क्या, सबै ढुङ्गा बिछाएकै प्रायः। आमामामा के कुरा गर्ने यार, अफरोड त पुरै अफरोड क्या, फुल 95-96% त पुरै अफरोड यार। त्यही भएर म 220ले चाहिँ एकदम मान्छु क्या, अब यस्तो अफरोड आउने होइन, यस्तो मलाई साथ दिनु भनेको त यार धेरै राम्रो हो नि त। यस्तो यस्तो बवाल बवाल ठाउँ छ अरे क्या माथि माथि यार, थाहा थिएन यार यस्तो हेर। आहा, खोला पुल, झुलुङ्गे पुल, के भन्ने यार। अब यहाँ नि अब यति मात्र पिच, त्यसपछि फेरि अफरोड यार।
जनताहरूलाई राम्रो गरिदिनु पऱ्यो, रसुवावासीहरूलाई। सो त्यही नै हो गाइस, रसुवावासी मात्रै होइन सबै जनताहरूलाई नेपाल अधिराज्यको। लाचिङ यही हो। यहाँ त यस्तो दामी रहेछ नि त मान्छेहरू, बस्ती पनि दामी रहेछ। हामी चाहिँ उल्टो बाटो गएछ कि यार, है यस्तो आनन्दको रहेछ नि त यार। आम्मो यार यस्तो दामी रहेछ बाटो त यार। हैट यार यस्तो दामी दामी ठाउँ रहेछ नि त यार, दामी रहेछ नि त ठाउँ त। सो गाइस यही नै रहेछ चौर चाहिँ होइन। हामी अब चौर पनि हेऱ्यो टक्क आनन्दले। अब फेरि हामी तलतिर लाग्नेछौँ। अब बाइक चढेर डिस्प्याट भर्खर फेरेको, सर्भिसिङ गरेको होइन, त्यहाँ बस्दा बस्दै ब्रेक पनि लागेको छैन, यस्तो डर लागिरहेको यार, पछाडि ब्रेकै लाग्दैन। सो ठिकै छ, केही छैन, जस ठाउँ रमाइलो रहेछ होइन। अब साथीभाइ भयो भने अब जहाँ पनि रमाइलो हुन्छ, सबैले थाहा छ यार। यस्तो बबाल ठाउँ रहेछ यहाँ यार, मलाई अहिलेसम्म थाहा थिएन यार। ल गाइस यो ठाउँमा चाहिँ एकचोटि आउनै पर्ने हुँदो रहेछ होइन। अहिले चाहिँ मेरो टिममा राम्रो ऊ छैन नि त भिडियो सिडियो बनाउनुलाई, सो म एक्लै त्यो परिरहेको छु। हामी नि बाटो पनि ठिकै रहेछ, खासै नराम्रो छैन होइन। ठाउँ यस्तो बबाल, यति रमाइलो यार। त यहाँमा कसम यार दिल खुस भयो होला अहिलेसम्म, यत्रो दिन हिँड्यो होइन, यहाँ देख्दा देख्दा दिल खुस भयो मेरो पनि। त्यहाँ भाइले चाहिँ पुरै हात देखाइरहेछ, आम्मामा यस्तो ठाउँमा हुनेको त यार। अनि गोसाइकुण्डको लागि केबुल कार चाहिँ यहीँबाट हुन लागेको रहेछ होइन। अनि जग्गा पनि एकदम महँगो रहेछ लगभग। सो ठिक छ, यतिको रमाइलो जग्गा ठाउँ हुनु भनेको धेरै राम्रो हो। अब यहाँतिर होमस्टेहरू टक्क लगाएर खोलिदियो भने एकदम बवाल हुन्छ यार, रसुवावासीले बुझिदियो भने यार। ल यार भोटे आम्मामा, म त यार फिदा भयो यार यो ठाउँ देखेर। के अरे भोट केमा रे, चिममा, बत्तीमा भने, बत्तीमा, बत्तीमा भने, ल भोट केमा बत्तीमा भन्ने, अच्छा बत्तीमा भन्न भन्ने, बत्तीमा भन्न भन्ने, भोट केमा रे, हो बत्तीमा है, हो ए फेरि बच्चाहरू भोट केमा बत्तीमा, बत्तीमा भन्नु घन्टीमा भन्छ यार। यति रमाइलो कि आमा ठाउँ यार, मलाई एकदम मोहित बनायो यो ठाउँलाई यार। दामी ठाउँ रहेछ, दामी एकदम COW च्वाक रहेछ यार गाउँ यार। बच्चाहरूसँग एकछिन मजाक गऱ्यो, रमाइलो गऱ्यो। आम्मा हेर नि यहाँ ठाउँ गाइज यार, ठाउँ कसम यार, यो ठाउँले त मेरो मन जित्यो यार, मन जित्यो मेरो त। आम्मामा यस्तो दामी ठाउँ रहेछ यार, मा यस्तो दामी ठाउँ रहेछ यार यता यार, यस्तो सही ठाउँ क्या मा। यो ठाउँले चाहिँ मेरो मन जित्यो यार। तर यो ठाउँको मान्छेले चाहिँ थाहा छैन होइन, जित्छ जित्दैन, तर यो ठाउँले चाहिँ मेरो मन जित्यो यार। यो गाउँ बस्ती, यो सिनहरू आम्मा। हामी अब यता घरतिर फर्किसकेका छौँ होइन, फर्किनुपर्छ, पानी परेको त्यो टाइम लस भयो, 6 बज्न आँटिसकेको छ। अनि जस ठाउँ चाहिँ मलाई एकदम दामी लाग्यो, मन पऱ्यो यार। यहाँको यार्सा भन्ने ठाउँ चाहिँ कति दामी क्या, अब झुपुक्क घर, यस्तो घर कहीँ कहीँ हुँदैन यार।
के गर्नु अब ठाउँ अनुसार त अब हेरेर मिलाएर बस्नु पऱ्यो नि त। सो त्यही नै हो गाइज, अब हामी एकैचोटि भोलि भेट्नेछौँ होइन। अनि आजलाई यति भन्दै हामी बिदा लिन्छौँ। हस्त नमस्ते, जय नेपाल गाइज।